नमः। श्री भवानी शङ्कराभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदां शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्भिपोतां वन्दे महापुरुषते चरणारविन्दम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तां कमलनयनां योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणा सर्वलोकैकनाथम्। श्री परब्रह्मणे नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय रसामृत कथा रसपान गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय शिवभक्त गणहरू, सनातन धर्म प्रेमी जनहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी वान टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखानं पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो।
कान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमिखानां प्रलये काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। पशुपतिन्दुपतिं धरणीपतिं भगवान भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भवानी शङ्कर प्रभुका चरण कमलमा वन्दन गर्दछु। सम्पूर्ण देवहरूका देव महादेव हुनुहुन्छ। यसैले महादेव शिव शङ्कर शम्भो उमकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृदमदनारे। यस्ता भगवान शिव हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रका सृष्टि स्थिति र प्रलयका कारक, सम्पूर्ण देवहरूका देव महादेव, त्यस्ता भगवान परमात्मा आशुतोष नामले हामी बारम्बार यजन गर्दछौँ। ओम नमः शिवाय भनेर पञ्चाक्षरमिदं पुण्यम ई पठेत प्रेत पुमान विष्णु पदमवाप्नोति भयशोक दिवर्जिता। यो पञ्चाक्षरी मन्त्रद्वारा बिल्वपत्र अर्पण गरिन्छ। पञ्चाक्षरी मन्त्रद्वारा शरीरका पञ्च प्राणहरूलाई जागा गर्न सकिन्छ। पञ्चाक्षरी मन्त्रद्वारा भगवान साम्ब सदा शिवदेवलाई प्रसन्न पार्न सकिन्छ। यसैले शिवा भवानी साक्षात् शिवको स्वरूप हो। यसैले बारम्बार जनहरूले भगवान भवानी शङ्कर प्रभुको आराधना गर्नुहुन्छ। हामीले पनि सर्वदा शिवको नै शरण पर्नुपर्दछ। त्यो शिव अनेक प्रकारका नाम रूप लीला ऐश्वर्यद्वारा असाध्यै प्रसन्न भइबक्सिने देव हुनुहुन्छ। त्यसैले देवादिदेव महादेव सम्पूर्ण देवहरूका गुरु हुनुहुन्छ। यसैले जगद्गुरु शङ्करम शङ्करोचार्य केशवम बादरायणम सूत्रभाष्य कृतौ वन्दे भगवन्तु पुनः पुनः। यो भगवान सम्पूर्ण ज्ञानका ज्योति भइबक्सिन्छ। सम्पूर्ण प्रकारका अधर्महरूलाई नाश गरेर धर्मको स्वभाव प्रदान गर्नेवाला हुनुहुन्छ। आराधना गरिने भक्तवृन्दहरूबाट चाँडै प्रसन्न भएर अभिलाषा परिपूर्ण गराइबक्सने भगवान शिव हुनुहुन्छ। त्यस्ता गिरिजानन्दिनी जगज्जननी पार्वती महारानीका साथमा भगवानको दिव्यमय लीलाविलास भइरहँदछ। यहाँहरू सबैले श्रवण गर्नुभएकै छ। किनकि हामी शिवको देशमा बसेका छौँ। शिव स्वरूपै यो पिण्डी धारण गरेर शरीर धारण गरेर हिँडिरहेका छौँ। शिव नै प्राणवायु बनेर चलिरहेको छ। सत्यम शिवम सुन्दरम, अथवा सत्य उही हो, सुन्दर उही हो, राम्रो उही हो, सबै प्रकारका वस्तुद्वारा सुशोभित भएको परमात्मा शिव नै आत्मा रूप ब्रह्म हुनुहुन्छ। त्यस्ता भगवान शिवलाई सम्पूर्ण जनहरूले एजन गर्दछन्। महामुनीश्वर कुटस्थो ब्रह्मज्ञानी योगीहरूले सोहम मन्त्रद्वारा त्यो परमात्मालाई ब्रह्मरन्ध्रमा लगेर वायु खिचिकन एकाकार रूपले बाहिरीका वृत्तिहरूबाट रहित बनेर भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणौ, सारा श्रद्धा भक्तिद्वारा भगवानको आराधना गर्नुहुन्छ। त्यस्ता भगवान आशुतोष त्रिपुरारी प्रभुलाई सम्पूर्ण देवहरूले यजन गर्दछन्। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः। अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। नमः जगत प्रतिष्ठायै दिव्यै कृत्यै नमो नमः। गिरिजानन्दिनी पार्वती महारानीका अनेक अनेक दिव्यमय ज्योतिर्लिङ्गहरू छन्। ती ज्योतिर्लिङ्गहरूमा शक्ति स्वरूपिणी जगतजननी अनेक नामद्वारा सर्वव्यापक हुनुहुन्छ। त्यसैले हर र हरिमा भेद छैन, शिव र शिवामा भेद छैन, लक्ष्मी र नारायण परमात्मामा भेद छैन, यस्तै भक्त र भगवानमा भेद बुद्धि छैन। किनकि भक्तले भगवान देख्छ, भगवानले भक्तलाई देख्दछ। सर्वदा प्रकारद्वारा हिमालय प्रसन्न बन्नुहुन्छ र हिमालय र मेनकाले सम्पूर्ण प्रकारद्वारा कैलाशपति हर हर महादेवको यजन गर्नुहुन्छ। किनकि आफ्नी सुपुत्री आज साक्षात कैलाशपति महादेव, जसको यो विश्व ब्रह्माण्डमा सत्य स्वरूप नै भाषित भएको स्वरूप देखिन्छ। यो विश्व नै त्यो जसको स्वरूप हो, जो सत्य छ, अनन्त छ, अजय छ, जन्म मृत्युबाट रहित छ, त्यो परमात्मालाई आज आफ्नी सुपुत्री पार्वती महारानीको सम्बन्ध गराएर बडो खुसी हुनुभएको छ। भगवान शङ्कर सर्वदा प्रकारद्वारा हिमालय र मेनकालाई पिता माताजी भनेर सम्बोधन गर्नुहुन्छ। यस्तैले हामी त यस्तो शिवको देशमा छौँ नि सज्जनहरू। त्यो भगवान परमात्मालाई सम्पूर्ण देवहरूले बारम्बार स्तुति गर्दछ। भवानी शङ्करो वन्दे अथवा भवानीको बारम्बार शिवा रूपमा, महाकाली रूपमा, महादुर्गा रूपमा, नवदुर्गा रूपमा, नवसिद्धिहरूका रूपमा, भगवती शिवको स्वरूपका रूपमा शिवाको आराधना हुँदछ। यसैले जहाँ भगवान शिव राज गरिबक्सन्छ त्यहाँ अन्नपूर्णे सदा पूर्णे केशव माधव प्रिय, अथवा सबैलाई खजान्ची त चाहियो नि, त्यसैले नजिकै अन्नदात्री अन्नपूर्ण महालक्ष्मी राज गर्नुहुन्छ। हामी जनहरूलाई सज्जनहरू कहिले कहिले धन सम्पत्ति ऐश्वर्य हिरा मोती जुहारात अनेक प्रकारका भाग्यको उदय नभएर हामी छटपटाइरहेका हुन्छौँ। काशीपुराधीश्वरी भिक्षां देहि बलम कृताकरी भिक्षा अन्नपूर्णेश्वरी अथवा काशी विश्वनाथ भगवान शिव सबैलाई सबै चिज दान गरिबक्सिन्छ अनि अन्तिममा आफू चाहिँ भोजन गर्नका लागि अन्नपूर्ण महालक्ष्मीका साथमा गएर भिक्षा माग्नुहुन्छ। भिक्षाम देही भिक्षाम देही भन्नुहुन्छ। कारण किन भन्दाखेरिमा अन्नपूर्णे महापूर्ण केशव माधव प्रिय, सबैलाई पूर्ण गर्ने वाली भगवती हुनुहुन्छ र उहाँकै साथमा शक्ति प्राप्त गरेर त्यो सम्पत्ति भगवान शिवले आराधना गरिने आफ्ना भक्तवृन्दहरूलाई सबले जे जे माग्दछन् सब दान गर्नुहुन्छ। यसैले सबैभन्दा छिटो खुसी हुने, सबैभन्दा छिटो प्रसन्न हुने, सबैलाई सिद्धि विचारै नगरिकन दिन सक्ने भगवान महादेव हुनुहुन्छ। त्यसैले महादेव महादेव महादेवी तयम धुनी नरम मञ्जित पापानी समुद्रमिव तो यतः। महादेव महादेव महादेवी तयम धुनी नरम मञ्जित पापानी समुद्रमिव तो यतः। अथवा यो सम्पूर्ण सारा जगतमा जति जल स्वरूपहरू हामी दर्शन गरिरहेका छौँ, भगवान यो केवल भगवानको दिव्यमय चरणलाई पखालेर गोलोकबाट पृथ्वी तलमा पाल्नुभएकी जगतजननी गङ्गा महारानी हुनुहुन्छ। हजुरका शिरमा जटामा 100 वर्षसम्म समाहित भएर थोरै थोरै पृथ्वीमा बगेकी छ। त्यो हजुरको इच्छा नहुनका साथमा यो सारा जल पनि सुकौरो हुँदछ। त्यसैले भगवान यो त सबै चरणामृत हो। यो सम्पूर्ण जल भनेको हजुरलाई अभिषेक गरेर भगवानको चरण कमललाई, गोविन्दको चरण कमललाई, वासुदेवको चरण कमललाई पखालेर आउनुभएकी गङ्गा शिव जटालाई सुशोभित गर्दै पृथ्वी तलमा बगेकी छन्। अनि ती गङ्गा कति पावनी होलिन्। गङ्गा शिरमा धारण गरेर हजुरले यो देखाइबक्सेको छ कि जसले सत्यको बाटोमा हिँड्दछ, जसलाई दुःख परेर शिव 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 भनेर प्रार्थना गर्दछ, नमस्कार गर्दछ, त्यसका दुःख मैले नाश गरिदिन्छु। त्यसलाई सम्पूर्ण प्रकारका अमृत तत्त्वको वर्षा गराइदिन्छु भनेर सङ्केत गरिएको हजुरको स्वरूप छ परमात्मन। यति मात्र होइन, भगवान हजुरका शिरमा चन्द्रमा शोभित हुनुभएको छ। जब त्यो चन्द्रमाको उतार चढाव हुने गर्दछ, जो 15 दिनसम्म कृष्ण पक्षको समयमा अमृत तत्त्व घटेर गएको हुन्छ, शक्ति त्यो समयमा घटेको हुन्छ, तर भगवान शिवको आराधना गर्नाले र पूर्णिमाको आफै आगमन हुन्छ, त्यो कला चन्द्रमाको कला पूर्ण हुन्छ पूर्णिमाका दिनमा। त्यसैले पूर्णिमाको दिनको व्रत गर्नु भनेको। पूर्ण चन्द्रले के गर्छन् भन्दाखेरिमा सबै कलाले युक्त भएको समयमा सम्पूर्ण वृक्षादिहरूमा बाहिर भित्र तल माथि चारैतिर भगवान अमृतै अमृतको वर्षा हुन्छ। यसैले अमृत बाँड्नेवाला पनि भगवान शिव हजुरै हुनुहुन्छ। त्यति मात्र होइन, भगवान हजुरका शरीरभरि महादेव नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै काराय नमः शिवाय। शिवाय गौरी वदनाब्दवृन्दः। यस्ता दिव्यमय श्लोकहरूले गान गरिएका छ। अथवा नागेन्द्र नागको माला धारण गरिबक्सेको छ सर्वदा। त्यति मात्र होइन, भगवान पार्वती जगतजननी मेरो साथबाट कतिचोटि जन्म मृत्युमा प्रवेश गर्नुभयो, पुग्नुभयो भनेर हजुरले त्यो जान्नका लागि बिर्सौला भन्ठानेर मुण्डमाला पार्वती महारानीको टाउकाका माला लगाइबक्स्यो, मुण्डमाला बनाएर धारण गरिबक्सनु हो। यो कुरा जगतजननी पार्वती महारानीलाई पनि जानकारी छैन। उहाँका जन्म कति भए? नारद महामुनिले एक दिन यही शब्द जगतजननीका समीपमा गर्नुभयो र महादेवसँग यति प्रेम म गर्दछु महादेव, तर महादेवले आज यो गुह्य कुरा मलाई बताउनु भएन भनेर धेरै समय जगतजननी असाध्यै क्रोधी हुनुभएको थियो। यति धेरै प्रेम गर्दा पनि आफूले लगाएको मुण्डमालाको विषयमा भगवान हजुरले मलाई आज्ञा भएन भन्नुहुन्छ। भगवानले भन्नुभयो, हेर कति कुराहरू गोप्य राख्नुपर्छ, तिमी मेरो सबैभन्दा ठुलो भक्त पनि हौ, मेरो गुरु पनि हौ, आराधिका पनि हौ, शिवा पनि हौ। अनि म र तिमीमा भनिरहनु पर्ने के जरुरत छ? ब्रह्म ब्रह्मैव भव जायते मलाई थाहा छ त तिमीलाई पनि थाहा छ। तिमीलाई आज बाहिरी वृत्तिका कारणले कसले यस्तो कुराहरू सुनायो? पक्कै नारद आउनु भएको थियो क्या तिमी कहाँमा भनेर सोध्नुहुन्छ। नारद आउनु, जोसुकै आउनु, मलाई भने नारदै आएको हुनुपर्छ भन्नुहुन्छ भगवान शिवले। नरिसाउ देवी, यो सर्वदा प्रकारद्वारा तिमी मेरो प्रिय भक्त हो, मेरी अर्धाङ्गिनी पनि हो, तर सर्वदा ममा नै चित्तवृत्ति लगाएर एकाकार रूपले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओम नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओम अथवा नमः शिवाय हर हर ओम भनेर गान गर्दैछ। जबसम्म म प्रकट भइन तबसम्म एकोरो कुनै पनि चिजहरू भक्षण ग्रहण नगरिकन मलाई प्राप्त गर्नका लागि तिमीले भजन गर्यौ। आहा, त्यस्तो मेरो प्रिय भक्त कति प्रेमी छौ तिमी, त्यसैले सम्झना रहोस् मलाई भन्ने ठानेर यो माला लगाएको हुँ। भगवानले आज्ञा यतिसम्म माया गर्नुहुन्छ भगवानले आफ्नो भक्तहरूलाई। त्यसैले अहम भक्त पराधीनो, आफ्नो भक्तलाई त कसैले केही भन्नु भने भगवान शिवले सहँदैन सज्जनहरू। त्यसैले भक्तवृन्दहरूलाई गाली गलौजी राम्रा नराम्रा कुरा गर्नुभन्दा सक्नुहुन्छ नमस्कार गर्नुहोस्, सक्नुहुन्न भने चुप्प लागेर आफ्नो बाटो लाग्नुहोस्, यो राम्रो हुन्छ। किनकि भक्त जहिले पनि साधारण हुन्छ, सिम्पल लिभिङ हाई थिङ्किङ अथवा साधारण सोच उसको हुँदैन, उसको विशाल सोच परमात्मासँग जोडिएको हुन्छ, तर जीवन साधारण हुन्छ। किनकि उसले बनावटी कुरा गर्न जान्दैन, ढाँट्न जान्दैन। किनकि ढाँट्यो भने आफूभित्रको ब्रह्म विलयम त्रिगुणा अद्वितीय रूप ब्रह्मलाई त थाहा छ नि त। मैले अर्कालाई त पल्लो गाउँको जनलाई ढाँटौँला, तर आफैभित्रको परमात्मालाई त ढाँट्न सकिँदैन। तैँले ढाँटिस् पख तँलाई भनेर कराइरहेको हुन्छ भित्रबाट। हामी ढाँट्दै हुन्छौँ एकैछिन, एकैछिनपछि कहाँ जाने फेरि? यो कुरा भक्तवृन्दहरूले बुझ्नुभएको हुन्छ। त्यसैले शिव मेरो भक्ति तिमी नै छौ पवित्र आत्मामा, मेरो भन्नु तिमी एक संसारमा, अथवा शिव स्वरूप। यो जपमाला मन्त्रदेखि यो माला त्यसै लगाएको होइन सज्जनहरू, यो भगवानको नाम कीर्ति र सुन्दरमय समयहरू आउँदाखेरि एक माला फिराइहालौँ, 108 प्रकारका दानाहरू गनिहालौँ, जसका कारणले अलिकति पुण्यशील जीवहरूको कल्याण हुन्छ। कुनै ठाउँमा दुखी अप्ठ्यारा असजिला जनहरू हुन्छन्, त्यो ठाउँमा मनमन अलिकति परमात्माको नाम उच्चारण गरिदिउँ, जसका कारणले त्यो दुःख भाग्दछ। त्यसैले भगवान शिवको बारम्बार जनहरूले आराधना गर्नुपर्दछ। भगवान शिवको बारम्बार जनहरूले नमो दिव्यै महादिव्यै शिवायै सततं नमः, अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः, नमः जगत प्रतिष्ठायै दिव्यै कृतै नमो नमः भनेर भवानीको पूजा हुन्छ। समय समयमा भगवतीको आराधना हुँदछन्। शिवको आराधना हामी विशेष गरेर चैत्र महिना नवरात्रि, गुप्त नवरात्रि, विशेष गरेर भगवतीको शरदको दिव्यमय समयको नवरात्रिका समयमा धुमधामसँगले यजन हुँदछ। यहाँ भवानी शङ्कर प्रभुको आराधना हुन्छ, सम्पूर्ण भगवतीका स्वरूपहरूको पूजा हुने गर्दछ। त्यसैले जहाँ जहाँ भगवान शिव त्रिपुरारी प्रभुको यजन हुँदछ ती स्थानहरूमा शक्ति स्वरूपिणी जगज्जननी पार्वती महारानी राज गरिबक्सनु भएको हुन्छ। शक्ति र शक्तिमान स्वरूप भवानी शङ्कर प्रभुलाई म बारम्बार वन्दना गर्दछु। सम्पूर्ण जनमात्रले बारम्बार भवानी शङ्करको आराधना गरेर जगद्गुरु हरको कृपा प्राप्त गरून् र सबै जनहरू दुःख आलयबाट सर्वदा शिवलोक मवाप्नोति शिवेन सह मोदते अथवा शिवलोकको प्राप्त गरून्। सबैलाई कल्याण सुख समृद्धि भगवानले प्रदान गरिबक्सनेछ। श्रावण महिनाको मङ्गल्यमय समय त हाम्रो लागि अपरिहार्य दिव्यमय समय हो। यो भवानी शङ्करको समय हो र यो सर्वदा प्रकारद्वारा प्रेममा परमात्माको भक्तिमा तद्रूप भएका जीवहरूका लागि यो कल्पद्रुमका शरीर स्वरूप यो समय भएको हुनाले अलिकति जल, अलिकति बिल्वपत्र पुष्पादिहरूद्वारा भगवान भवानी शङ्करको सर्वदा आराधना होस्। श्रावणभरि भगवान शिवका मङ्गल स्तोत्रहरू हुन्। सकिन्छ भने 1108, सकिन्न भने 108, त्यो पनि सकिन्न भने 54, अनि सकिएन भने पनि 21 अथवा कति सकिन्छ। यही प्रकारद्वारा अष्टगन्धाले लेपन गरेर ओम नमः शिवाय बिल्वपत्र भगवानका ज्योतिर्लिङ्गमा चढाइदिनु, प्रभुलाई अर्पण गर्नु, निराजन गर्नु, आरती गर्नु, मङ्गल गाउनु, यो उसको लागि गरे होइन सज्जनहरू, आफ्नै लागि गरेको हो। समयको मुहूर्त निक्लेर जाला, चातुर्य भएर श्रावण महिनाको श्रावणी उत्सव, भवानी शङ्करको आराधना अनि श्री हर हरि प्रभुको यो मिलनको दिव्यमय समयको दिव्य महोत्सव गर्दै आनन्दमा रमण गरिबक्सेला भन्ने दिव्यमय स्वभाव यहाँहरूलाई प्राप्त होस्, भगवानको आशीर्वचन मिलोस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय शम्भो हर महादेव। जय गङ्गाधर हर शिव जय गिरिजाधीश त्वां मां पालय नित्यं कृपया जगदीश। ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। गौरी शङ्कर भगवान की जय।